सांसदहरूले बजेटलाई प्रतिफल दिने पूर्वाधारमा केन्द्रित गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा बैठकमा मंगलबार विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका माथिको छलफलमा भाग लिँदै सांसदहरूले व्यावहारिक रूपमा जनताको मन छुने गरी अधिकतम प्रतिफल हासिल गर्ने गरी बजेट ल्याउनुपर्नेमा जोड दिएका हुन्। छलफलमा भाग लिँदै काङ्ग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेट खर्च भएर मात्रै नहुने भन्दै त्यसले दिने प्रतिफल बजेटको मुख्य उद्देश्य हुनुपर्ने बताए। सीमित स्रोतबाट अधिक प्रतिफल दिने योजनामा बजेट परिचालन गर्नुपर्ने उनले बताए। त्यस्तै उनले नीतिगत स्पष्टता, कार्यान्वयन क्षमता वृद्धि र परिणाममुखी योजनाका साथ सरकार अघि बढ्नुपर्ने सुझाव दिए।
र जुन आकांक्षा हामी यहाँ जनप्रतिनिधि सांसदबाट यहाँ अवश्य पनि प्रतिबिम्बित भइरहेका छन्, हामीलाई पुल चाहिएको छ, हामीलाई सडक चाहिएको छ, हामीलाई स्वास्थ्य चौकी चाहिएको छ, हामीलाई विद्यालयहरू चाहिएको छ। चाहिएको मात्रै होइन, ती गुणस्तर हुनुपर्छ भन्ने जनताको माग छ। यो सीमित स्रोत र साधनले तिनीहरूलाई कसरी पुरा गर्न सकिन्छ, यो हाम्रो दायित्व पनि छ, चुनौती पनि छ। र यो चुनौतीलाई अवसरको रूपमा परिणत यो दुईटा संसदका सबैभन्दा ठुला राजनीतिक दलद्वारा निर्मित सरकारले पुरा गर्नेछ भन्ने विश्वास मैले मात्र होइन, जनताले लिएका।
त्यसैगरी एमाले सांसद गोकर्ण राज विष्टले नेपालमा देखिएको विकासका गम्भीर चुनौतीलाई चिर्न सक्ने गरी सरकारले आगामी वर्षको बजेट तर्जुमा गर्नुपर्ने धारणा व्यक्त गरे। सांसद विष्टले आर्थिक असमानताको अन्त्य गर्दै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्र निर्माण गर्ने सरकारको लक्ष्य सकारात्मक भएको जिकिर गरे।
15 देखि 24 वर्ष उमेर समूहको श्रम शक्ति श्रम बजारमा 5 लाखको हाराहारीमा आउने गर्छ र पछिल्लो सर्वेक्षण अनुसार 20.27% बेरोजगारी व्याप्त छ। बेरोजगारीको अवस्था देखा परिरहेको छ। यो बेरोजगारीको अवस्थालाई सम्बोधन गर्ने मुद्दा आज बजेटको पहिलो मुद्दा हुन जरुरी छ। आज रोजगारीको अभावमा प्रत्येक दिन 65,000, प्रत्येक महिना 65,000 नेपाली युवाहरू वैदेशिक रोजगारीको लागि बाहिर जाने र पछिल्लो वर्ष करिब 8 लाख हाराहारीमा युवाहरू बाहिर गए। यो प्रकारको विकराल अवस्थालाई सम्बोधन गर्ने कुरामा प्राथमिकताले जोड दिएको छ। अहिले नेपालको बजेटको मुख्य समस्या चालु खर्च बेसी छ, पुँजीगत खर्च कम छ। चालु खर्चलाई कम गर्नको लागि तलबलाई कार्यक्षमतासँग जोड्ने, रिटायर हुने अवधि बढाउने, सेवामा आउने नयाँ प्रवेशीलाई योगदानमा आधारित पेन्सन मोडेलमा जाने।
त्यस्तै माओवादी सांसद शक्ति बहादुर बस्नेतले सहकारी क्षेत्रको सहभागितामा मिश्रित अर्थव्यवस्थामा धेरै अल्मलिनुपर्ने अवस्था नरहेको बताए। आर्थिक विकासको नयाँ मोडल आवश्यक रहेको अवस्थामा सुशासन अनिवार्य शर्त भएकाले सरकारले यसतर्फ विशेष ध्यान दिनुपर्ने उनको भनाइरहेको छ। उनले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राख्दा उत्पादनलाई समेत ध्यानमा राख्नुपर्ने सुझाव दिए।
अर्थव्यवस्था अवलम्बन गर्नुको हामीसँग विकल्प छैन। अब यो कुरालाई हामीले दृढतापूर्वक स्पष्टताका साथ बोल्नुपर्नेछ, अन्यथा त्यही बनेपा र फेरि थानकोट एकातिर लक्ष्य निर्धारण गर्ने, एकातिर पाइला अगाडि बढाउने अवस्था नै यो हुन आइपुग्ने कुरा निश्चित छ। म यो कुरालाई अलि जोड दिएर भन्न चाहन्छु। विकासको नयाँ मोडल चाहिएको छ हामीलाई, विकास नीतिको एउटा नयाँ मोडल चाहिएको छ, विकासको नयाँ मोडल चाहिएको छ, नयाँ विकास नीति चाहिएको छ। आर्थिक समृद्धि र सामाजिक न्यायलाई सँगै लिने दुई खुट्टाले हिँड्ने विकास मोडल आज हामीलाई चाहिएको।
नेपाली काङ्ग्रेसका सांसद दीपक गिरीले कहीँ पनि नअल्मली दृढताका साथ अघि बढ्न सरकारलाई सुझाव दिएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सांसद गिरीले अहिले विभिन्न विषयमा अलमल भए जस्तो देखिएको भन्दै नीति तथा कार्यक्रम प्रबल बहुमतले पास भएको बेला नअल्मलिकन दृढताका साथ अघि बढ्न सरकारलाई सुझाव दिएका हुन्।
प्रदेश सरकार अधिकार पाएन भनेर आफ्नो क्रन्दन पोखिरहेको छ। भर्खर शिक्षकहरू सन्तोष भएर हो कि असन्तोष भएर हो कि चित्त बुझाएर हो कि नचित्त बुझाएर हो फर्किएका छन्। सबै अलमलै अलमलको बेला सरकारले जुन तौरले आफ्नो नीति तथा कार्यक्रम प्रबल बहुमतले पास भएको बेला नअल्मलिएर दृढताका साथ जान म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
उनले सरकार गभर्नर नियुक्तिको म्युजिकल चेयरमा व्यस्त रहेको टिप्पणी गरे। उनले निजामती विधेयकका सन्दर्भमा कुलिङ पिरियड 2 वर्ष कि 3 वर्ष भन्ने कुरामा अन्यल रहेको, प्रदेश सरकारले अधिकारको माग गरिरहेको, सरकारसँग सहमति गरेका शिक्षकहरू समेत अलमलमा रहेको धारणा व्यक्त गरे। सांसद गिरीले दाङको टरीगाउँ एयरपोर्ट निर्माणमा ध्यान दिन समेत सरकारसँग आग्रह गरे।